कथा सुन्ने सबै श्रोतागणहरूले चन्दन, अक्षता, फूल लिएर हात जोड्नु। अथः श्री स्वस्थानी व्रतकथा प्रारम्भः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुद्रः स्तुतिवन्ति दिव्यैस्तवै वेदै साङ्गोपदोक्रमपनि गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तनं बिन्दुसुरासुरगणदेवाय तस्मै नमः। श्रीमञ्चन्दनचरतितो तुजम्बलपुरा सुकलम्बरा मल्लिकाः मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाममुञ्ज वसन्तु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचलं पङ्गुं लगायन्ते गिरिं यत्कृतातहं वन्दे परमानन्दे माधवं। नमो भगवते तस्मै व्यासयामि तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। सबै श्रोतागणले पुष्पाञ्जली चढाएर अब एकचित्त भएर कथा सुन्नु। अथः अष्टोदशो अध्यायः नागिनी व्रतकृत उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयङ्कर सङ्ग्राम भयो। बिन्द्राको प्रतिबद्ध धर्म विष्णुले हरण गरिसकेका हुनाले जालन्धर शक्ति क्षीण भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानी विष्णुले बिन्दाको सत्य डगाइसकेछन् भन्ने ठानी तेजिलो त्रिशूल लिई तिनै नेत्रबाट अग्निको ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस चोटले जालन्धर मरी अन्तपुरको चोकमा ठूलो शब्द गरी पछारियो। त्यो चर्को शब्द सुनि बिन्द्राले के को शब्द हो भनी हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेकोदेखि अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, यस्तो अवस्थामा एक्ली पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो यो अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दिनँ। तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु भन्दै केश फिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छली मेरो प्रतिबद्धता धर्म नष्ट गरिदिनाले मेरो स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिनेछु। झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भएर रहनु परोस्, ढुङ्गा भएर रहनु परोस्, यति चार थोक श्राप दिएँ भनी आफ्नो स्वामीसित सती गई वृन्दाले देह त्याग गरिन्। हे अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो। त्यसैले तुलसी, कुश, पिपल र शालिग्राम नारायण रूप हुन् भनेर सबैले पूजा गरेको कारण पनि यही हो। हे मुनि, प्रतिबद्धता धर्म भनेको ठूलो धर्म हो। त्यसपछि बिन्द्राको श्राप मोक्ष गर्न पृथ्वी तलमा जान्छु भनी विष्णु भगवान पृथ्वीमा शालिग्राम, तुलसी, कुश र पिपल भएर रहनुभयो। अतः शालिग्राम महिमा। हे अगस्त्य मुनि, ढुङ्गा हुनुपरोस् भन्ने बिन्दाको श्रापले नारायण विष्णु भगवान आफ्नै कुनै अंशले शाली नदीको बगरमा आएर शिला भएर रहनुभयो। ती शिलाहरूलाई मानिसहरू शालिग्राम भन्छन्। हे अगस्त्य मुनि, जुन जन सधैँ शालिग्राम रूप नारायणको श्रद्धा भक्तिपूर्वक पूजन गर्छन् अनि निरन्तर ओम नमो भगवते वासुदेवाय यो 12 अक्षरी मन्त्र या ओम वासुदेवाय नमः यो 8 अक्षरी मन्त्र जप गरिरहन्छन् वा दिनहुँ 108 पटक बिहान बिहान जप्ने गर्छ, त्यस्ताले मरेपछि यमराजका दूतलाई देख्दै देख्दैनन्, किनकि ती भक्तहरू सरासर विष्णु लोक जान्छन्। अथवा मरेपछि मुक्ति चाहनेहरूले चक्र बनेको शालिग्राम शिला चक्रमा दिनहुँ ओम वासुदेवाय नमः भन्दै चन्दन र फुलले विष्णुको पूजा गर्ने गर्नु, किनकि त्यो शिला चक्रमा सारा पाप नाश गर्ने, नित्य पूजा गर्नेहरूलाई पुण्य दिने, मरेपछि मुक्ति दिलाउने शालिग्राम शिला जस्ता शक्ति सम्पन्न विष्णुको वासस्थान हो।
शालिग्राम शिलाको चक्रमा जो जन प्रतिदिन पूजा गर्ने गर्छ त्यसले प्रत्येक दिन 1000 राजसूय यज्ञ गर्यो भन्ने ठान्नुपर्छ। ती जान्न योग्य अविनाशी परब्रह्म विष्णुलाई नित्य नमस्कार गर्दा जो पुण्य प्राप्ति हुन्छ, मनुष्यहरूलाई त्यही पुण्य शालिग्रामको नित्य पूजा गर्नाले पनि प्राप्त हुन्छ। जस्तै ठुल्ठुला काठमा आगो रहन्छ र कुनै मौकामा उसको शक्ति प्रकट हुन्छ, त्यस्तै प्रकारले हरि भगवान सर्वव्यापी हुनुहुन्छ तापनि शालिग्राममा उहाँको शक्ति प्रकाश प्रकट हुन्छ। हे अगस्त्य मुनि, जसले ठुला ठुला पाप गरेका छन्, जसलाई शुभकर्मको अनुष्ठान गर्ने अधिकार छैन, त्यस्ताले पनि शालिग्रामको पूजा गरे भने ती जन नरक जाँदैनन्। विष्णु भगवान लक्ष्मीमा रमण गर्दा पनि त्यति प्रमुदित हुनुहुन्न जति आफ्नो पूर्व वैकुण्ठमा त्यति रमाउनुहुन्छ, जति शालिग्राम शिला चक्रमा सदा उहाँ रमाउनुहुन्छ। जुन व्यक्तिले शालिग्रामको शिलामा बनेको चक्रमा हरिको पूजा गर्छ, मानौ उसले अग्निहोत्रको आचरण गर्दै सागर पर्यन्त भूमि दान गर्यो भन्ने ठाने हुन्छ। मनुष्यले एकैपटक पनि शालिग्रामको पूजा गर्छ भने त्यसको पापहरू जसरी सूर्योदय भएपछि अन्धकारको नाश हुन्छ, त्यसै गरी नै पापको नाश हुन्छ। हे अगस्त्य मुनि, जसले शालिग्राममा बनेका 12वटा शिला चक्रको विधिपूर्वक पूजा गरेको छ, अब म तिमीलाई त्यसको प्रभाव बताउँछु, मन लगाएर सुन। सुवर्ण निर्मित कलमहरूद्वारा 12 कल्प पर्यन्त 12 कोटी शिवलिङ्गको पूजा गर्नाले जो फल मिल्छ त्यो फल 12वटा शालिग्राम शिलाको पूजा गर्नाले एकै दिनमा मिल्छ। फेरि जो व्यक्ति भक्तिपूर्वक 100 शालिग्राम शिलाको पूजा गर्छ त्यो व्यक्ति हरिको लोकमा वैकुण्ठ धाममा चिरकालसम्म बसेर पृथ्वी तलमा जन्मी चक्रवर्ती राजा हुन्छ। काम क्रोध लोभले व्याप्त भएको जो कोही सज्जनले पनि शालिग्राम शिलाको पूजा गर्यो भने त्यसको प्रभावले पनि त्यो हरिको लोक वैकुण्ठ धाममा जान्छ। जो मनुष्य सधैँ शालिग्राममा गोविन्दको पूजा गर्छ त्यो जन निश्चय नै प्रलय नभएसम्म अगोदितमा प्राप्त हुँदैन। मनुष्यहरू बिना तीर्थ, बिना दान, बिना यज्ञ, बिना बुद्धि पनि शालिग्रामको पूजा गर्ने गर्नाले मुक्तिमा प्राप्त हुन्छन्। शालिग्राममा हरिको पूजा गर्ने जन उग्र पापी नै भए पनि उसको न नरकवास हुन्छ, न गर्भवास हुन्छ, न त ऊ किरा फट्याङ्ग्रा जस्ता कुञ्चित योनिमा नै जन्मन्छ। अर्थात् यो तीर्थक योनि यानि तेस्रो शरीर हुने योनिमा चाकिँदैन। दीक्षा विधान र मन्त्र जान्नेवाला जो जन सधैँ शालिग्राममा विष्णुको पूजा गर्छ भने त्यो जन वैकुण्ठ धाममा जान्छ। शालिग्रामको जलले जो आफूलाई अभिषेक गर्छ, मानौ उसले सबै तीर्थहरूमा नुहाएको हुन्छ र सबै यज्ञहरूमा दीक्षित भएको हुन्छ। गङ्गा, गोदावरी, रेवा आदि जो मोक्ष दिने नदीहरू छन् ती सब तीर्थहरूसहित भई शालिग्रामको जलमा निवास गर्ने गर्छन्। तसर्थ नाना प्रकारका नैवेद्यहरूले, फुलहरूले, दीपहरूले, चन्दनहरूले र श्रोतम पाठ, बाजा गाजा, गीत आदिले शालिग्रामको शिलाको पूजा गर्नुपर्छ। कलियुगमा जो मनुष्य भक्तिपूर्वक शालिग्राम शिलाको उक्त विधानले पूजा गर्छ त्यो मनुष्य हजारौँ करोड वर्षसम्म हरिको निकटमा रमाउँदै रहन्छ। आफूले दर्शन गरेका, पूजा गरिएका, स्तुति गरेका करोडौँ शिवलिङ्गहरूले जो फल मिल्छ त्यो फल एउटै पनि शालिग्राम शिलामा गरिएको दर्शन पूजन स्तवनले प्राप्त हुन्छ। जो मनुष्यहरू शालिग्राम शिलाबाट उद्भव विष्णु लिङ्गमा एकपटक पनि पूजा गर्छन् ती जन अध्यात्म ज्ञान रहित भएका पनि मुक्ति प्राप्त गर्छन्। शालिग्राम शिलारूपी केशव भगवान जहाँ रहनुहुन्छ त्यहीँ यक्ष देवता, सिद्ध र 14 भुवन रहनेछन्। जो मनुष्य शालिग्राम शिलाको अगाडि रहेर पितृहरूको श्राद्ध गर्दछ त्यसका पितृहरू तृप्त भएर 100 कल्पसम्म पनि स्वर्गमा निवास गर्छन्। जो मनुष्य नित्यप्रति शालिग्राम शिलाको जल पिउँछन् त्यस्ताले हजारौँ पटक पञ्चगव्य आचमन गर्नाले के प्रयोजन, अर्थात् केही प्रयोजन छैन। जुन ठाउँमा शालिग्राम शिला रहन्छ त्यहाँबाट चारैतिर 3 योजन अर्थात् 12 कोस त्यो स्थान तीर्थ स्थान समान मानिन्छ। त्यहाँ गरिएको दान होम करोडौँ गुणा अधिक फलदायक हुन्छ। शालिग्राम शिलाको जल एवं गौमती चक्रको जल यी दुवै जल मिलाएर जो मनुष्य रोजै पिउँछ र शिरमा शरीरमा छर्कन्छ ता त्यो शरीर नै चक्रले चिन्हित भए जस्तै हुन्छ। यसमा कुनै संशय छैन। जो चक्र संसारमा गुप्त रहन्छ त्यो चक्र यमलोकका धर्मराजलाई छोडेर अरू कसैले पनि देख्न सक्दैनन्। हरिभक्तहरूको चरणदोकको सेचनले यमराज भयभीत रहन्छन्। त्यसै कारण वैष्णवहरू उत्तम घरमा जान आफ्ना दूतहरूलाई निषेध गरेका छन्। जो कोही नदीहरू सोझै समुद्रमा मिल्नेवाला छैनन्, माघ मासमा तिनमा स्नान गर्नाले तिरा व्रतको फल मिल्छ। सोझै समुद्रमा मिसिने नदीहरू स्नान गर्नाले एक पक्ष व्रतको फल मिल्छ। समुद्रमै स्नान गर्नाले एक महिने व्रतको फल मिल्छ। गोदावरीमा स्नान गर्नाले 6 महिना व्रत गरेको फल मिल्छ। गङ्गामा स्नान गर्नाले एक वर्ष व्रत गरेको फल मिल्छ। तर शालिग्राम रूपी शिलामा भगवानको चरणोदकले स्नान गर्ने 12 वर्ष बसेको फल मिल्छ। यदि माघ महिनामा स्नानका लागि शालिग्रामको पवित्र जल मिल्यो भने करोडौँ तीर्थहरूको सेवाले केही प्रयोजन छैन। जो मनुष्य आमाका दुधका साथ मिलाएर शालिग्रामको जल एक थोपो मात्रै पनि पिउँछ भने त्यो मनुष्य मोक्ष हुन्छ। शालिग्राम शिलाको नजिकै एक कोस वरिपरिको भूमिमा किरो पनि मर्यो भने त्यो पक्कै वैकुण्ठ लोकमा जान्छ। जो मनुष्य शालिग्राम शिलाको तम चक्र दान गर्छ उसले पर्वतौँ जल सहित भूमण्डलको दान गरे बराबर फल पाउँछ। जो जन शालिग्राम शिलाको मोल लगाउँछ, बेच्छ अथवा बेच्ने राय दिन्छ अथवा जो मनुष्य जसको जाँचबुझ गर्छ ती सबै नै मरेपछि प्रलय पर्यन्त नरकमा जाकिन्छ। यसकारण शालिग्राम शिलाको किनबेच गर्नु हुँदैन। पापसँग डराउने मान्छेहरूले सधैँभरि सारा पाप नाश गर्ने वासुदेव भगवानको स्मरण गर्नुपर्छ। इन्द्रिय दमनपूर्वक घोर जङ्गलमा तपस्या गर्नाले मनुष्य जुन फल पाउँछ त्यो फल गरुडध्वज विष्णुको स्मरण गर्नाले नै पाउँछ। अज्ञानले वशीभूत भएर जानी नजानी धेरै प्रकारको पाप गर्ने मनुष्यहरूले पनि सारा पाप हर्ने हरिलाई सम्झेर नमस्कार गरे भने त्यो जन नरक जाँदैन। पृथ्वीमा जति तीर्थ छन्, जति जति पुण्य स्थानहरू छन्, विष्णुको नामको कीर्तनले नै ती सबैमा गरिएको पुण्य फल प्राप्ति हुन्छ। शार्ण धनुर्धारी शरणागत वत्सल भगवान विष्णुको शरणमा जो व्यक्ति पर्छन् तिनले न यमराजलाई देख्नुपर्छ न तिनीहरू नरक नै जान्छन्। नारी जातिहरू त धोका दिई झुक्क्याई परनारीको सतीत्व डगाउने विष्णुको त्यो भडुवा अंश नै शालिग्राम भएको हो। तसर्थ नारी जाति मात्रको अपमान गर्ने त्यो अंश हो भन्ने ठानी शालिग्राम शिलालाई छुँदै छुँदैनन् र पूजा पनि गर्दैनन्। त्यस्ताले त केवल शालिग्राम धोएको वा शालिग्राम चोबेको जल नै उचित साक्षात निर्दोष अंशका त्रैलोक्यनाथ विष्णुको चरणद्वयक मानी ओम नमो वासुदेवाय भन्दै अचाएर शिरमा दिनौँ छर्कने गरे पनि अथवा प्रत्येक एकादशीको व्रत बस्ने गरे पनि तथा 12 महिनामा आउने त्यसको पूर्णिमा र मलमासमा परे मलमासकै पूर्णिमाको कथा सुन्ने गरे मात्रै पनि शालिग्रामको पूजा गरेको पुण्य फल पाउँछ। अतः तुलसी महिमा। हे अगस्त्य मुनि, घाँस हुनु पर्योस् भन्ने सती वृन्दाको शरापले आफ्नो एक अंशले तुलसी भएका तुलसीका पातहरूले पनि जो मनुष्य हरिको पूजा गर्छ त्यो मनुष्यलाई पानीमाथि पानीमै रहेको कमलको पातलाई पानीले नभिजाए झैँ कुनै पापले पनि छुन सक्दैन। 1 तोला सुन या 4 तोला चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल कुनै पनि एकादशीको दिन तुलसी पत्रले हरिको पूजन गर्दा प्राप्त हुन्छ। एकादशीका दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ त्यस्तो प्रसन्नता रत्नमणि, वैदुर्यमणि अनि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्न। एकादशीको दिन जुन जनले तुलसीका मजेरीहरू केशव भगवानको पूजा गर्छन् त्यसले जन्मेदेखि गरेका पापहरू सबै घुरान जस्तै गरी सबै बढार्छन् अनि जन्मा जन्मान्तरका 10,000 वर्षदेखि गरिआएका आफ्ना सारा पापकन खाक गरिदिन्छन्। सधैँ दर्शन गरिएकी, सधैँ स्पर्श गरिएकी, सधैँ ध्यान गरिएकी, सधैँ कीर्तन गरिएकी, सधैँ स्तुति गरिएकी, स्वयं रोपिएकी, स्वयं सेचिएकी, सधैँ पूजा गरिएकी र सधैँ ढोगिएकी तुलसी कल्याणकारी हुन्छन्। यी उक्त 9 प्रकारले जो जन प्रतिदिन तुलसीको भक्ति गर्छन् यस्ता जन हजारौं करोड युगसम्म हरिको घर वैकुण्ठमा वास गर्छन्। हे अगस्त्य मुनि, रोपिएकी तुलसीले जति जरा फैलाउँछिन् त्यति हजार युगसम्म रोप्नेको पुण्य फैलाउँछिन् अर्थात् बढाउँछिन्। हे अगस्त्य मुनि, जुन जनद्वारा रोपिएको तुलसी जबसम्म आफ्ना हाँगा बिगा शाखा प्रशाखाहरूले र उनका बियाँ पुष्प र पत्रहरूले पृथ्वी तलमा बढिरहन्छ ती पुरुषहरूका कुलमा जो जो जन्मिएका छन्, जो जो पछि जन्मिनेछन् र जो जो बितिसके ती सबै जनको 2000 कल्पसम्म हरिको धाममा अर्थात् वैकुण्ठमा वास हुन्छ। हे अगस्त्य मुनि, झाङका झाङ तुलसीको झाडी रोप्नेले यमराजको दर्शन गर्नु पर्दैन, किनकि तुलसीको बुटो सबै पापलाई नाश गर्ने, चिताएको कल्याणकारी कुरो पुर्याउने, पुण्य दिने हुन्छ। जुन घरमा झाँगिएको तुलसीको मठ रहन्छ त्यो घर पुण्य तीर्थस्थल समान हो। यहाँ यमराजका दूतहरू जाँदै जाँदैनन्। जो जन आफ्नो घरको आँगनमा तुलसी रोप्छन् ती जन त्यस तुलसीको बोटमा जति बीज र तुलसी दल हुन्छन् अनि ती बीजका सन्तान दर सन्तान फैलँदै चलिरहन्छन्, त्यति हजार वर्षसम्म स्वर्गमा बास बस्दछन्। तुलसीको बासना सुँघेर प्रसन्न भएका पितृहरू गरुडमा चढेर चक्रपाणी विष्णुको भवन वैकुण्ठमा जान्छन्। नर्मदाको दर्शन, गङ्गाको स्नान तथा तुलसीको झाडी स्पर्शन यी तिनै पुण्यको उत्तिकै कहिएको छ। तुलसी रोप्नाले, हुर्काउनाले, सेच्नाले, दर्शन गर्नाले मात्र पनि मनुष्यहरूले आफ्ना मन वचन शरीरले सञ्चय गरिएको पापलाई डढाउँछन् अर्थात् विनाश गर्छन्। जो जन तुलसीका मन्जुरीहरूले नारायण हरिको पूजा गर्छन् त्यो जन मरेपछि मुक्त हुन्छन्। उसले फेरि गर्भवासको ओहोरो दोहोरो गर्नु पर्दैन। पुष्कर आदि तीर्थहरू तथा गङ्गा आदि नदीहरू अनि वासुदेव आदि देवताहरू सबै नै जो तुलसीको बोट रोपेर त्यसका पातले विष्णु भगवानको पूजा गर्छन् त्यस्तो जन जहाँ भगवान चतुर्बाहु विष्णु रहनुहुन्छ अन्ततः प्रसन्नपूर्वक उहीँ रहन पाउँछन्। त्यसकारण आफ्नो सदा कल्याण चाहने नरनारीले आफ्नै घर आँगनमा गहिरोसम्म जरा पुग्ने गरी मलिलो माटो भरी बनाएको मठमा तुलसी रोपी तिनै तुलसीको सधैँ पूजा गर्नुपर्छ र पूजाको अन्तमा भक्तिपूर्वक यो स्तुति गर्नुपर्छ अनि नम्रतापूर्वक ती तुलसीलाई ढोक्नुपर्छ। यदृष्टा निखिला घना समानी स्पर्शा वपुः पावनी रोगणामपि वन्दिता निरसनी सिक्तान्तकृशांसिनी प्रत्यंसन्नी विदायनी भगवतः कृष्ण सारोपति यञ्चा तच्चरेण विमुक्ता फलदा तस्यै तुलस्यै नमः। अर्थात् जसको दर्शनले समस्त पाप समूह शान्त हुन्छन्, जसलाई छुनाले शरीर पवित्र हुन्छ, त्यसलाई ढोक्नाले सारा रोगहरू नासिन्छ, जसको जल मस्तकमा सेचन गर्यो भने यमराज पनि डराउँछन्, जसको पत्र शिरमा चढायो भने पनि भगवान कृष्णको अत्यन्त नजिक बस्न पाउने गराउँछिन्, भगवानको चरण कमलमा चढायो भने मुक्ति दिलाउँछिन्। यस्ती तुलसीलाई नमस्कार छ। अथ कुश महिमा झार हुनु परोस् भन्ने सती वृन्दाको शरापले कुश रूपमा झार हुनुभएको कुश विष्णुका अधिकांश शक्तिशाली शक्तिहरू रहेका छन्। भाद्र कृष्ण औँसी अर्थात् कुशी औँसीका दिन जरै समेत उखेलेर राखेको कुश फेरि अर्को कुशी औँसी नआएसम्म पवित्र रहन्छ। अरू कुनै दिन उखेलेको चाहिँ त्यस दिनभरि मात्र पवित्र रहन्छन्। कुश अत्यन्त पवित्र र पुण्यदायी झार हो। काँचो दुधमा दुधको मात्रा अनुसार 2-4 बोट हरियो कुश हालेर राखिदियो भने त्यो दिनभर त्यो दुध फाट्दैन। ग्रहण लागेको बेलामा घरमा राखेको पानीमा कुश हालेर राखिदियो भने ग्रहण लाग्दा हुने वातावरणको दूषित दोष पनि त्यस पानीमा पर्दैन। समस्त देवकार्यमा, समस्त पितृकार्यमा अनि वेद मन्त्र र चण्डी मन्त्र जस्ता पवित्र मन्त्रहरूले कुनै वस्तुलाई मन्त्रने कार्यमा एवं वेदका मन्त्रहरू पढेर गरिने स्तुति समस्त संस्कारमा एवं हवन कार्यहरूमा पनि प्रतिज्ञा गर्ने काममा, दान गर्ने काममा, सङ्कल्प गरिने काममा, दिएको दिए गरिने महादानहरूमा कुश नभई हुँदैन। तिल, जौ, जल यी तीन शक्तिसहित ब्रह्मा, विष्णु, महेश्वर तीन टुक्रा कुश हातमा लिएर गरिएको समर्पण कार्य उसैले वा उसका सन्तानले फर्कायो वा खोस्यो भने त्यस्तो खोस्ने जनको अपताली नै पर्छ, अर्थात् दुर्गति हुन्छ। कुशले छोएर वा लिएर झुटो बोले वा किरिया हाले त्यस्तालाई कोढ निस्कन्छ। वेदका मन्त्रहरूले मन्त्रेको कुशले मात्रै पितृहरू भाठौं पिण्ड पानीको सार तत्त्व र समाचार पुर्याउँछ। देवताहरूलाई हविको भाग दिलाउँछ। मन्त्रिएको वस्तुमा विष्णु शक्ति सम्पन्न गराउँछ, अर्थात् हरेक पवित्र कार्यलाई सुसम्पन्न पार्छ। कुश शोभेको जललाई विष्णुले चरण दोक नै मानिन्छ। यसै उसले कुशले छर्किएर अभिषेक गरिन्छ। अछुत कसैले छोइए वा छोइएको अशुद्ध भएको वस्तुलाई कुश जलले शुद्ध वा पवित्र पारिन्छ। त्यसकारण सबै कुशलाई शाश्वत विष्णु स्वरूप नै मान्छन् र मान्नु पनि पर्दछ। पहिले पहिलेका राजाहरूले देवी देवताको पूजा आजा चलाउन कुश समाति दान गरेको भूमि पछिकाले हडपेर भोग गरे अथवा रैकम गाभे भने त्यस्ताहरूको पनि 40 वर्षभित्र चिल्ली बिल्ली बिचल्ली हुन्छ। तसर्थ कुशको अपमान गर्नु साथसाथ विष्णुको अपमान गर्नु जस्तै हुन्छ, किनकि प्रत्येक वनस्पतिमा सधैँ कुनै न कुनै गुण अवश्य रहेको हुन्छ त कुशमा साक्षात् विष्णु नै रहनु भएको हुन्छ। त्यसैले तिल, जौ, जलसहित कुश पक्रेर सङ्कल्प गर्दा पहिले हरिओम तत्सत भनिन्छ, अर्थात् ओम माने सत्व रज तम मिलेको शक्ति, ओम नै हरि यानि कि विष्णु हो, तत् माने विष्णु नै सत यानि कि सत्य वस्तु हो। तसर्थ यो कुश रूपी विष्णुलाई समातेर म सङ्कल्प गर्दैछु। यसरी सङ्कल्प गरेको जो वस्तु हडपन्छ त्यो अवश्य नासिन्छ।
अतः पीपल महिमा। सती वृन्दाको रुख हुनुपरोस् भन्ने सत्य श्रापले गर्दा आफ्नो कुनै एक अंशले विष्णु भगवान पीपलको रुख हुनुभयो। तसर्थ पीपलको रुखलाई मान्छेहरू साक्षात् विष्णु रूप जस्तै ठानेर नर वा नारी सबैले प्रयत्नपूर्वक प्रत्येक शनिबार मात्र पूजा गर्ने गरून्। जीवहरूमा बार बार नसके पनि एकपटक शनिबारको दिन पारेर यथाशक्ति गरी पीपलको प्रदक्षिणा 1 लाख अवश्य पुर्याउन्। पीपलको फल पाकेको महिनामा बन्द्या नारीले यदि शनिबारको दिन पारी पीपलको रुखमुनि विधिपूर्वक राधा दामोदरको यानि लक्ष्मी नारायणको पूजा गरून् र राधे दामोदरको स्वरूप मानेर ब्राह्मण दम्पतिलाई श्रद्धा भक्तिपूर्वक यथेष्ट भोजन गराई दक्षिणा दिइसकेपछि नबोलिकन एकदम मौनतापूर्वक आफ्नो पनि भोजन गरून्। त्यसपछि आउने कुनै दिन पनि पर सरेको चौथो रात बितेपछि भोलिपल्टको दिनमा गाईको दुधमा पिपलका पाकेका फल 2 तोला जति खीर पकाई त्यो दिन त्यो खीर मात्र खाउन्। एकदम बन्द्या नारी पनि छोडेर पाउने गरी सिधा अङ्ग प्रत्यङ्गका पति सम्भोगले गर्भिणी हुन्छ हुन्छ भन्ने अरू छोरी छोरी मात्र पाउनेको त कुरै छैन। यस्तै प्रति शनिबार पिपलको पूजा गरेर फलामको दक्षिणा चढाउनेले साढे सातीका शनि दशा हुनेले पनि शनिचरले पिर्दैन। अनि पिपलको पूजन, दर्शन, स्पर्शन, प्रदक्षिणा यी सबै शनिबार मात्रै गर्नुपर्छ, किनकि पिपलको रुखमा मात्रै शनिचरले टिक्ने ठाउँ पाएकाले अरू बार गर्यो भने शनि रिसाउँछन् र त्यो पूजन आदि गर्ने मनुष्य सदा महादरिद्र रहन्छ, किनकि पिपलको वृक्षमा शनिचरको पनि बास छ। पिशाच, राक्षस, साकिनी, डाकिनी आदिको बास पनि छ। तिनीहरूलाई त्यहाँ बस्नको लागि भगवान विष्णुले नै अभय दान गर्नुभएको छ। त्यसैले नै पिपलको बोट नजिकैको घरमा पिशाचदेखि डराउने पितृहरू जाँदैनन्। प्रातः, मध्याह्न, सायं, आधा रात भूत प्रेत पिशाचले नाच्ने हुनाले त्यो लाग्छ भनेर मानिसहरू पिपलको बोट भएको ठाउँमा पनि त्यतिखेर जाँदैनन् र केटाकेटीलाई पनि जान दिँदैनन्, निगरानी राख्छन्। त्यसै कारण भूत प्रेतादिको आश्रय स्थान भएको पिपलको रुखहरू काट्नाले पनि, उसको दाउरा बाल्नाले पनि त्यो काट्ने वा बाल्ने व्यक्तिको अपताली नै पर्छ, किनकि पिपलको वृक्ष भूत प्रेत आदिको निवास स्थल हो र वृन्दाका श्रापले पिरिएका साक्षात् विष्णुको स्वरूप नै हो। हे अगस्त्य मुनि, त्यसरी वृन्दाको सत्य डगाउने काम सकी शिवजीसँग विदा भई विष्णु भगवान वैकुण्ठ धाम गएपछि शिवजी आफ्नो कामले फत्ते पारी हर्षले साँडेमा चढी सकल देवता अघि पछि लगाई अनेक खुसीका बाजा बजाई अप्सराहरूले नाची गन्धर्वहरूले गान गरी पुष्पवृष्टि गर्दै कैलाश प्रवेश गर्नुभयो अनि प्रथम गणसहित शिव शक्ति स्वरूपले रहनुभयो। त्यसैपछि सबै देवताहरू महादेवसित बिदा मागेर आआफ्ना आश्रम गई आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, अब पातलका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्तपातलको मूल रसातलमा पुगे। कस्तो पातल भने सूर्यको प्रकाश झैँ प्रकाशमान भएको, अनेक तरका रत्नहरू जडेर बनाइएको सुवर्णको पुरीमा असंख्य सम्पत्ति भएका शेषनाग, तक्षकनाग, कर्कटनाग, पद्मनाग, शङ्खनाग, कुलिकनाग र करुणनाग बसेका र नागिनहरू पनि हिरा मोती माणिक्य आदि गहना एवं उत्तम उत्तम वस्त्र अलङ्कार पहिरी ऊ भन्दा ऊ राम्री, ऊ भन्दा ऊ राम्री भएर बसेका। यस्तो स्थानमा पुगेपछि अश्वत्थामाले भने, हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, तिनैको उद्धार गर्न म यहाँ आएको हुँ। यहाँ कोही दुखी छन् कि भनी सोधे। अश्वत्थामाको वचन सुनि शेषनागले भने, हे ऋषि, यहाँ उस्ता दुखी दरिद्री कोही छैनन्। त्यहाँ त्यस वनको नगिजै शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग र धातराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यहीँ गएर सुध्याऊ। यति शेषनागले भनेपछि अश्वत्थामा तिनै नागिनहरू कहाँ गएर त्यहाँ शङ्खचूडा नागिनी स्त्री हिरावती, रत्नचूडा नागकी स्त्री रत्नावती र कृपादत्त नागकी स्त्री मृगावती एवं धातराष्ट्र नागकी स्त्री मदनावती थिए। ती नाग नागिनी परस्पर अनन्त प्रीतिले बस्दै दैव संयोगले दुःख पाई घरमा बस्न नसकी ती चारैजना नागहरू परदेश गएका रहेछन्। अनि नागिनहरू पनि पति परदेश गएपछि चारैजना सल्लाह गरी घर छाडेर वनमा बसी दुःखका दिन बिताउन लागेका रहेछन्। ती नागिनीहरू दुःखमा परे पनि महासत्यवादिनी थिइन्। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनहरूको र नागिनहरूले नागको केही समाचार पाउन सकेका थिएनन्। अश्वत्थामा ऋषिले यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनहरूलाई पार्दै उहीँ पुगे। ती नागिनहरूले सोधे, को हपार्छन् भनी गुफाबाट निस्केर हेरे। अनि अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखिनीका घरमा के काम ल्याउनु भयो? तब अश्वत्थामा भन्छन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आएको हुँ। यति अश्वत्थामाको वचन सुनि नागिनीहरू मनमा आनन्द मानी।
हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अतः हामीलाई यो व्रत अवश्य गराउनुहोस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै विस्तार गरिसकी आदरपूर्वक उनलाई आसनमा बसाले। अनि अश्वत्थामा भन्छन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि भन्छु। पौष शुक्ल पूर्णिमाको दिन हात गोडाका नङ काटेर स्नान गरी पवित्र भई एक वक्त रही एक चित्त गरी मेरो फलानु काम सिद्ध होस् भनी नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, उनकै कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यज्ञसूत्र, 108 पान, 108 कुड्का सुपारी, जौ तिल फलफुल आदि सबै 108 108 गरी सगुन समेत नाना उपचारले तयार पारी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु र श्रीखण्ड रक्तचन्दन सिन्दुर अबिर पुष्प माला चढाई धूप दीप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ दिनु, प्रसाद झिकेर अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई तथा मित छोरा पनि नभए मेरो फलानु काममा पूर्ण होस् भनेर गङ्गामा बगाउनु र 100 रोटी आफूले फलहार गर्नु अनि रात्रिमा जागरण बस्नु। यति गरेपछि तिमीहरूको दुःख नाश होला भनी यसमा अन्यथा नमाने। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरू खुसी भई भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ बसेर यो व्रत गराई हामी अभागिनीहरूको उद्धार गरिदिनुहोस्। यति भनी ऋषिलाई सम्मानपूर्वक घर लगी बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो। विधिपूर्वक व्रत आरम्भ गराई महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गरी स्वस्थानी परमेश्वरीको व्रत पूजा गराए। पूजा सकिएपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दिई जप पाठ ध्यान स्तुति गर। अनि नागिनहरूले अञ्जली जोडी, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भई त्यो दुःखको समुद्रबाट पार लगाउनुहोस् भनी स्तुति गर्दा गर्दै पूर्व दिशाबाट 1000 सूर्यको तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भई दर्शन दिई, हे नागिन हो, तिमीहरूको श्रद्धा भक्तिले म अत्यन्त प्रसन्न भएँ, वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखिनीहरूको दुःख हरण होस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनी वर मागे। अनि ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगे र नागिनहरूले मनमा आनन्द मानी धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान कुड्का सुपारी सगुन समेत आफ्ना पतिहरूलाई दिई धन्यवाद प्रणाम गरे। अनि अश्वत्थामा ऋषिलाई भोजन गराई दक्षिणा दिई विदा गरे। त्यसै दिनदेखि ती नाग नागिनीहरू असङ्ख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे महात्माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां नागिन व्रतकरणं नाम अष्टोदशो अध्यायः। कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन अक्षता फुल लिएर उभिएर हात जोड्नु। उपनयन्तु मङ्गलवसकलः जगन्मलायः श्रीमान दिन किरण निबोधित नवनली लीनदक्षिणी वीक्षणः कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदशरतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्राच्युतधार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवलाय शुक्र वृक्षवृता या वीणावरदण्डमल्लिककरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृति वीर्देवै सदा वन्दितः। सामान् पातु सरस्वती भगवती निषेज्याडपः। कायेन वाचा मनसि दैर्वद् बुद्ध्यात्मना प्रकृति स्वभावात् करोमि यद्य सङ्कल्पै परस्मै नारायणायति समर्पय तत्। श्री स्वस्थानी दिव्यान परमस्तु। यति भनिसकेर कथा सुन्ने समस्त श्रोताहरूले पुष्पाञ्जली चढाई आफ्नो मनले चाहेको इच्छित वर माग्नु।